कुमारी बैंक लिमिटेडको 24औँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँस्थित त्रिभुवन आर्मी अफिसर्स क्लब टुँडिखेलमा माघ 21 गते एक कार्यक्रमको आयोजना गरेर ब्याङ्कले आफ्नो 24औँ साधारण सभा सम्पन्न गरेको हो। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान, नगद प्रवाह विवरण लगायतका विषयमा छलफल भएको छ। यसका साथै सभाले आर्थिक वर्ष 2081/82 का लागि लेखा परीक्षक नियुक्त गरी निजको पारिश्रमिक पनि निर्धारण गरेको छ।
अभियसली पोलिसी बनाउनेहरू, अभियसली सरकारमा बसेकाहरू अथवा पोलिसीमा काम गर्नेहरू र चाहिँ नियमनकारी निकायहरूले जे जे लिएर आउँछ त्यसलाई हामीले मान्नुपर्ने बाध्यतै छ, होइन? तर यथार्थ जे हो त्यो हो, होइन? यसबाट हामी कसरी अगाडि बढ्ने, कसरी अगाडि गर्ने भनेर, तर इन्डिकेसन्सहरू बेटर छन्। इन्डिकेसन्स कुमारी बैंकको बेटर छ। गत वर्षको हेरिरहेको छु, यो वर्षको इन्डिकेसन्सहरू हामीले अलिकति बेटर हिसाबमा लिएर जाने प्रयासमा पनि छौँ, गरिरहेको पनि छौँ, होइन? धेरै चिजहरूले चाहिँ यसलाई फरक पनि पारेको छ, होइन? अब कन्जम्सन धेरै कम छ, धेरै घटेको छ कन्जम्सन, होइन? एकदमै ठुलो सङ्ख्यामा व्यक्तिहरू बाहिर गमन भएको छ, कन्जम्सन छँदै छैन, होइन? हरेक चिजहरू भन्नुहोस्, म आफै पनि एउटा उद्योगपति पनि हुँ, साथमा यहाँ समकक्षी उद्योगपतिहरू पनि हुनुहुन्छ, बिजनेस गर्नेहरू पनि हुनुहुन्छ। हामी अरू ठुलो उसमा प्लेटफर्ममा अरू कुराहरू कुरा गर्दाखेरि पनि कुरा गर्छौँ, 30%, 20%, 40%मा हिँडिरहेछ कम्पनीहरू। सो त्यो अवस्था छ। त्यहाँ राम्रो भयो भने पनि त ब्याङ्क राम्रो हुने हो नि त, होइन? त्यहाँ राम्रो गर्नको लागि जुन पोलिसी मेकर्सहरूले गर्नुपर्ने चिजहरू त उनीहरूले गर्नु पऱ्यो नि त, होइन? त्यो सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ। यति एउटा मानिलिनुहोस् कि हामी भित्रबाट गर्नुपर्ने, कसरी उठाउनुपर्ने, द्याट हामी गरिरहेछौँ त्यो लेभलमा। अलिकति पनि देशको स्थिति अलिकति पनि पोजिटिभ हुने हो भनेदेखि त्यसको इफेक्ट कुमारी ब्याङ्कमा आउँछ, राम्रैसँग आउँछ, यति विश्वास गर्नुहोस्।